धेरैले छ्या भन्ने गरेको फोहोरलाई आहा भन्न लायकको बनाएर देखाइरहेका अल्पसंख्यकहरूको सूचीमा पर्छन् काठमाडौँका दिपक लोहनी। उनले फोहोरसँग रमाउँदै आम्दानी र आत्मसम्मान दुवै कमाइरहेका छन्।
फोहोरबाट महिनामै लाखौँ रुपियाँ कमाउन सक्ने कम्पनीहरू पनि हाम्रै काठमाडौँ सहरभित्र डेभलप भइसकेको छ। तर धेरैजना व्यक्तिहरूको चाहिँ फोहोरलाई नाक थुनेर हिँड्ने, गनाउने र यो फ्याँक्नै पर्ने भन्ने कुरामा हामी केन्द्रित भइरहेको रहेछौँ। यस्तो अवस्थामा मैले चाहिँ अन्य व्यवस्थापन भन्दा पनि फोहोरलाई मल बनाएर किसानसम्म लैजाने कुरा चाहिँ मैले सोचिरहेको थिएँ।
लाजिमपाट स्थित अर्गानिक लाइफका निर्देशक लोहनी फोहोरमा रमाउन थालेको 6 वर्ष भयो। 20 वर्ष अघिदेखि कृषि पेसामा लागेका यिनी प्राङ्गारिक मलको अभावमा छटपटाएका कृषकहरूलाई देखेपछि फोहोर कुहाएर मल उत्पादन गर्ने सोचमा लागे। कृषि सम्बन्धी तालिमहरू लिन विभिन्न देशहरूको भ्रमण गरेका दीपकले थाइल्यान्ड र चीनमा फोहोरबाट मल बनाएको देखेका थिए। घरमा प्रत्येक दिन निस्कने फोहोरलाई घरेलु प्रविधिबाट गलाएर मल बनाउन सकिने थाहा पाएपछि 2068 सालदेखि उनले फोहोरसँग गहिरो मित्रता गाँसेका थिए। यो काम उनका लागि कम्ती चुनौतीपूर्ण भने थिएन।
मेरो घर परिवार, मेरो सोसाइटी, अहिले पनि मेरो सोसाइटीले खालि यो फोहोरमा मात्रै खेल्छ भन्ने मात्रै उहाँलाई थाहा छ। मेरो घर एरियाको सोसाइटीलाई, मेरो आफन्तहरूलाई अहिले पनि त्यस्तो थाहा छ, खालि यो फोहोर भन्छ, फोहोर भन्छ, अन्य साथीहरू, अन्य आफन्तहरू कहाँ कहाँ के के गरिरहेछन् भन्ने हुन्छ होइन। तर जब म फोहोरमा काम गर्ने सङ्घ संस्थाहरूमा छिर्छु, उहाँहरूले चाहिँ त्यहाँबाट पनि मलाई एक किसिमको अप्ठ्यारो हुन्छ।
काठमाडौँमा हुर्के बढेका दीपकले यहाँको रैथानी नेवारी समुदायले गरिरहेको फोहोर व्यवस्थापनको प्रयासहरू देखेका थिए।
पहिला चाहिँ वरिपरि नेवार बस्ती र बिचमा एउटा खाडल हुन्थ्यो। यो चाहिँ सा गा भन्ने नेवारी दुईटा शब्दबाट बनेको नाम हो। साको अर्थ मल र गाको अर्थ खाडल हुन्छ। अनि त्यो खाडलमा चाहिँ सबैले आफ्नो घरको फोहोरहरूलाई चाहिँ डम्पिङ त्यहाँ गरिन्थ्यो र त्यो लगभग 2 महिनादेखि 3 महिनाको बिचमा त्यो मल खादको रूपमा मल बनेर तयार हुन्थ्यो र त्यही मललाई नेवारभित्रको ज्यापु समुदायहरूले मल निकालेर आफ्नो खेतहरूमा हाल्नुहुन्थ्यो।
काठमाडौँको नेवारहरूले घरबाट निस्केका सड्ने फोहोरहरू खाल्टोमा जम्मा गरेर आफ्नो दिसापिसाब समेत त्यही मिसाई कुहाएर मल बनाउने गर्दथे। 1-2 महिनामा तयार हुने यस्तो मल नै उनीहरू आफ्नो खेतबारीमा प्रयोग गर्थे। यही प्रविधिलाई दीपकले केही रूपान्तरण गर्दै 3 देखि 5 दिनभित्र फोहोर कुहाएर मल बनाउन सकिने प्रविधिको विकास गरेका हुन्, जसलाई उनले आधुनिक सागा प्रविधि भनेका छन्। खेती गर्न पर्याप्त जग्गा नहुने र डेरामा बस्ने व्यक्ति तथा परिवारका लागि पनि उनले विकास गरेको प्रविधि उपयुक्त छ।
कौशी खेती गरिरहेका घरहरूले चाहिँ यो आफूले बनाएको मल आफूले प्रयोग गर्नुहुन्छ, तर कौशी खेती नगरिरहेको घरबाट पनि फोहोर त निक्लिन्छ, जैविक फोहोरहरू। त्यो फोहोरहरूलाई चाहिँ हामीले उहाँहरूलाई यो सागा कम्पोस्ट गराएर त्यो चाहिँ हामी खरिद गरिदिने काम गर्छौँ।
यस प्रविधिबाट फोहोर कुहाउन रसायन नमिसिएको जङ्गली माटो, झारपात, जडीबुटी, धानको भुस, कन्फ्ली नामको अस्ट्रेलियन झार मिसाएर जोडन तयार पारिन्छ। यस्तो जोडनले फोहोरलाई छिटो गलाउँछ। सहरका घरबाट निस्केको फोहोर प्रति किलो 5 रुपैयाँका दरले किनेर मल बनाई बजारमा बेचिरहेका दीपक यस्तो प्रविधिबारे टोलटोलमा पुगेर निशुल्क तालिम पनि दिइरहेका छन्।
हामी फोहोर फ्याँकेको नाममा पैसा लिँदैनौँ, हामी उहाँहरूको घरको फोहोर किन्नेको नाममा चाहिँ पैसा लिन थालेको छौँ। अब चाहिँ यो सिस्टम केही ठाउँमा हाम्रै सिस्टम कपी गरेर पनि अब फोहोर किन्नुपर्छ भन्ने कुरामा आइपुगेको छ। सालाखाला 3 जनादेखि 5 जनाको परिवार भएको परिवारमा वार्षिक यो सागा प्रविधिबाट मललाई, फोहोरलाई डिकम्पोस्ट गरेर हामीलाई बेच्दाखेरि एउटा परिवारले 3,000, 15,000देखि 25,000सम्म वार्षिक रूपमा आय आर्जन गर्न सक्नुहुँदो रहेछ। त्यो चाहिँ दुईजना छोराछोरीहरूको चाहिँ जीवन विवाह गरेको पैसा चाहिँ आउँदो रहेछ।
फोहोर व्यवस्थापन सरकारका लागि पनि टाउको दुखाइको विषय बनेको छ। यसैका लागि वर्षेनी करोडौं रुपैयाँ खर्च भइरहेको छ, तर एक ठाउँको फोहोर अर्को ठाउँमा थुपार्ने भन्दा अन्य काम हुन सकेको छैन।
काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनमा एक वर्षमा यो वर्षको बजेट चाहिँ 55 करोड रुपियाँ फोहोर व्यवस्थापनमा छुट्याएको छ, हैन। अब त्यो 55 करोडमा अहिले चाहिँ कस्तो भने खालि पेट्रोल र डिजेलमा खर्च गर्ने, खालि गाडी खरिदमा गर्ने, खालि कर्मचारी र को ड्रेसहरूमा खर्च गर्ने, तर हाम्रै असानभित्रको इन्द्रचोकभित्रको सही प्रविधिमा चाहिँ हामीले त्यो बजेट किन खर्च नगर्ने? उहाँहरूको त्यो बजेटको केही अंश त विदेशमा कसरी फोहोर व्यवस्थापन गरेको छ भनेर हेर्न जानमा खर्च भइरहेको छ। हामी के चाहन्छौँ भने त्यो फोहोर व्यवस्थापन गरेको मा छुट्याइएको रकम कम्तीमा महानगरपालिकाले आफ्नो ठाउँबाट हामीले महाराजगञ्जमा गरिरहेको सङ्गम अर्ग्यानिक लाइफ कृषि समूहले कसरी त्यो फोहोरलाई म्यानेज गरेर किसानसम्म पुर्याएको छ त्यो हेर्न किन नआइदिने? हामीले 3 देखि 5 दिनमा कुखुराको हड्डीहरू पनि गलाउन सकिन्छ भन्ने प्रविधिमा उहाँहरूलाई बुझाउनको लागि चाहिँ हामी उहाँहरूको अफिसमा नजाने, उहाँहरू हामी कहाँ नआइदिने भएको कारणले अहिले पनि ठ्याक्कै यही प्रविधि चाहिँ नेपाल सरकारको प्रविधिहरूभित्रमा घुसेको छैन। तर यो प्रविधि भनेको हाम्रै काठमाडौँको नेवार समुदायहरूले परापूर्वकालदेखि गर्दै आउनुभएको रैथाने प्रविधि हो। यो प्रविधिलाई ढिलो चाँडो नेपाल सरकारले सम्बन्धित निकायहरूले यो हुलाउनै पर्छ। यही प्रविधिबाट नै हामी हाम्रो सहर बजारको फोहोरलाई सही तरिकाबाट व्यवस्थापन स्रोतमै गर्न सक्छौँ र त्यही फोहोरलाई हामी हाम्रै माटोमा पुनः प्रयोग गर्न सक्छौँ।
आधुनिक सागा प्रविधिलाई प्रोत्साहन गर्न सके फोहोरबाट आम्दानी लिन मात्र होइन, यसैलाई नयाँ सृजनाको स्रोत पनि बनाउन सकिन्छ। यो प्रविधिलाई उपत्यका बाहिर पनि विस्तार गर्ने प्रयासमा छन् दिपक।
सोलु सल्लेरीको दुधकुण्ड नगरपालिकादेखि हेटौँडा उपमहानगरपालिकासम्म काम गर्ने अवसर पाएँ। अहिले चाहिँ यो एकदमै राम्रो प्रविधिको रूपमा पुगेको छ। जसले यो कुरा सुन्नुभएको छ र हेर्न थाल्नु भएको छ उहाँहरूले आफ्नो नगरपालिकामा र आफ्नो वडाहरूमा लैजाने काम सुरु गर्नुभएको छ।
काठमाडौँमा कौशी खेती गर्ने र गमलामा फुल रोप्ने परिवारले सागा प्रविधिबाट घरमै मल बनाएर फोहोरको उपयोग गरिरहेका छन्। आफ्नो घर नहुनेहरूले पनि जैविक फोहोर बेचेर अभियानलाई साथ दिँदै आम्दानी लिइरहेका छन्। दिपकले व्यक्तिगत प्रयासमा पुनर्जीवित पारेको परम्परागत नेवारी ज्ञान सबैको साझा अभियान बन्दैछ।